तपाईहरूको यो जोस, जागर, उत्साह र उमङ्ग देखेर म अत्यन्तै प्रभावित भएको छु, अत्यन्त खुसी भएको छु। एकपटक तपाईहरू सबैले भनिदिनुहोस् न, तपाईहरू खुसी हुनुहुन्छ? धन्यवाद। खुसी हुनुपर्छ, खुसी हुन सिक्नुपर्छ है। धन्यवाद छ कार्यक्रम सञ्चालक अभिलाष भाइलाई, सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि एवं प्रशिक्षक साथीहरू र यस प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने तपाईँ मोरङवासी मंगोल नेसनल अर्गनाइजेसनका होनहार योद्धा जुझारु नेता तथा कार्यकर्ता साथीहरू, पत्रकार साथीहरूमा जय मङ्गोल छ मेरो, जय मङ्गोल। विशेष त मैले भन्नुपर्ने कुरा केही छैन, किनकि तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूले कुरा बुझिसक्नु भएको छ। म पर्सि हुने जुलाई 27 को दिन महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सवको दिन झापा जिल्लाका अग्रज कार्यकर्ता नेताहरूलाई सम्मान गर्नु पर्यो र म त्यतै व्यस्त हुनु पर्यो, किनकि सबै हाम्रा कार्यकारिणी सभाका प्रशिक्षक साथीहरू सँगै हुनुहुन्छ, उहाँहरूले सबै कुरा नै बताइहाल्नुहुन्छ, स्पष्ट पारिदिनु नै हुनेछ भनेर मैले चाहिँ नआउने निर्णय गरेको थिएँ। तर मनले मानेन, किनकि तपाईँहरूको इमान्दारिता, तपाईँहरूको लगनशीलता, तपाईँहरूको योगदानले मलाई तानेर ल्यायो। यसकारण आज म यहाँ उपस्थित भएको छु। र महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, लोकतन्त्र आयो भन्दैमा ढुक्क हुनु हुँदैन है भाइ, लोकतन्त्र आयो भन्दैमा बाहुन क्षेत्रीहरूलाई चाहिँ पूर्ण रूपले विश्वास गर्नु हुँदैन है। यिनीहरूको एउटा हात हाम्रो घिच्रोमा हुन्छ, अर्को हात चाहिँ खुट्टामा हुन्छ। खुट्टा समात्दा काम बन्छ कि घिच्रो निमोट्दा काम बन्छ, त्यो आफ्नो स्वार्थ हेरेर यिनीहरूले काम गर्ने गर्छन्। यस कारणले टिठ्याउनु हुँदैन बाहुन क्षेत्रीलाई, विश्वास गर्न हुँदैन है भनेर उहाँले भन्नुभएको थियो। हिजो अस्ति तपाईँहरूले देख्नुभयो होला, लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी, प्रान्तीयता विरोधी बाहुन क्षेत्रीहरूको जमात तपाईँहरूले देख्नुभयो होला अस्ति वैशाख 11 भन्दा अगाडि। र स्ट्रिम मिडिया, राष्ट्रिय मिडियाहरूले पनि सबै नै लोकतन्त्रकै विरुद्धमा, यो धर्मनिरपेक्षको विरुद्धमा, प्रान्तीयताको विरुद्धमा अघिल्लो दिनसम्मै त्यतै बोलिराखेका थिए, त्यतै नै गुणगान गाइराखेका थिए लोकतन्त्रकै विरुद्धमा। तर चैत 15 गते आन्दोलन असफल हुने भएपछि, आन्दोलन तुइने भएपछि ती सबै बाहुन क्षेत्रीहरू एकै ठाउँमा थिए लोकतन्त्रको विरुद्धमा। त्यो तुइने भएपछि, आन्दोलन असफल हुने भएपछि रातारात चाहिँ के भयो त भन्दाखेरि फेरि छेपारोले रङ बदले जस्तै लोकतन्त्रको फेरि गुणगान गाउन थाल्यो, फेरि जान्ने भएर लोकतन्त्रको पक्षमा चाहिँ प्रवचन दिन थाल्यो भोलिपल्टै तुरुन्तै। र मलाई चाहिँ साथीहरूले छिस छिस गरेर मिसकल हान्थे। त्यो मिसकल चाहिँ किन हानेको रहेछ भन्दाखेरि दाइ त भाग्यो क्या हो भनेर नि।
मिस कल लाग्यो भने दाइ नेपालमै हुनुहुन्छ, मिस कल पनि लागेन भने दाइले टाप बसिसक्नुभयो भनेर उहाँलाई छिस्स छिस्स गरेर धेरै साथीहरूले मिस कल हाने कि। अनि मैले धेरै साथीहरूलाई भनेको थिएँ, वैशाख 11 गतेसम्म पर्खिनुहोस् न, वैशाख 11 गते अगाडि नै सबै नै खत्तम भएर जान्छ। किनकि वैशाख 11 भनेको चाहिँ त्यो फैसला हुने दिन हो। लोकतन्त्रको पक्षधर र लोकतन्त्र विरोधीहरूको चाहिँ अन्तिम फैसला हुने दिन भनेको चाहिँ वैशाख 11 गते। अनि सर्वोच्च अदालतले दुवै पक्षलाई बोलाएको हुँदाखेरि वैशाख 11 गतेसम्म पर्खिनुपर्छ। त वैशाख 11 गते भन्दा अगाडि नै उनीहरू हराइसकेको हुन्छ। नपत्याइ हेर्नुहोस् त, नपत्याइ तपाईँहरूले धैर्य गर्नुहोस्। किनकि यहाँ मामा र डाक्टर गोपाल गुरुज्यूको ठुलो त्यागको तपस्या छ, सङ्घर्ष छ। यहाँका प्रकृतिहरूले पनि त्यो देखेका छन्, यहाँका प्रकृतिहरू त्यसको साक्षी छ, यहाँको खोला नाला साक्षी छन्, पहाड पर्वत सबै नै साक्षी छ। यस कारणले यो लोकतन्त्र मासिने, लोकतन्त्रको विरुद्धमा चाहिँ आन्दोलन सफल हुने आन्दोलन होइन यो भनेर मैले त्यस दौडा गरेर चाहिँ भन्दै आइरहेको थिएँ। र त्यसपछि अर्को एउटा सानो झिनो आशा फेरि के थियो त भन्दा बाहुन क्षेत्रीहरूलाई त मामा र डाक्टर गोपालज्यूले चाहिँ वीरेन्द्रलाई पनि ज्ञानेन्द्रलाई पनि आजीवन राष्ट्रपति भएर बसिदिनुहोस् भनेर चाहिँ उहाँले अनुरोध पत्र लेख्नुभएको थियो। त्यो आधारमा चाहिँ हाम्रो कार्यकर्ताहरूलाई अनि ज्ञानेन्द्रलाई चाहिँ अब सेरेमोनियल किङ त्यो डेनमार्कको जस्तो बेलायतको जस्तो राजा बनाउँदा चाहिँ स्वीकार्य हुन्छ होला, किनकि डाक्टर गोपाल गुरुज्यूले नै त्यो राष्ट्रपतिको माग चाहिँ उहाँले नै उठाउनु भएको हो। र यहाँका राजनीतिक दलहरूले पनि, कङ्ग्रेसले पनि बेबी किङ भनेर नाति झिकाइसकेको थियो र एमाले पनि माओवादीले पनि कसैले सेरेमोनियल किङ अरे, कसैले सिंगानुक राजा भनेर चाहिँ उनीहरूले त्यही विषयमा अभ्यास गरिराखेका थिए। यसकारणले अर्को जेठ 15 पनि पर्खिनै पर्ने थियो। जेठ 15मा चाहिँ कुनै न कुनै रूपको चाहिँ कुनै न कुनै नामको राजा चाहिँ आउँछ नै होला भनेर धेरै साथीहरू त्रसित हुनुहुन्थ्यो। त्यतिखेर पनि मैले भने त्यो त फैसला हुने दिन चाहिँ जेठ 15मा हो, किनकि 18 वर्ष अगाडि फैसला भएको कुरो यो। त 18 वर्ष पछि चाहिँ फेरि एकपल्ट चाहिँ सही हो कि गलत हो, त्यो सङ्क्रमणकालीन अवस्था हो त्यो। र 18 वर्ष पछाडि चाहिँ फेरि फैसला हुन्छ। जनताहरूले फैसला, जनताहरूले जे रुचाउँछन् त्यसै अनुरूप चाहिँ फैसला हुन्छ भनेर मैले धेरै साथीहरूले भनेको थिएँ। धेरै साथीहरूले पत्याउनु पनि भयो। धेरै साथीहरूले चाहिँ मामु डाक्टर गोपालको त्याग, तपस्या, योगदान, सङ्घर्षलाई चाहिँ हेर्नुपर्छ, चिन्नुपर्छ। त्यहाँनिर नै जित चाहिँ सुनिश्चित भएर चाहिँ लुकेको छ। र अर्को कुरो के हो त भन्दाखेरि फेरि मामु डाक्टर गोपालज्यूले मंगोल नेशनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशन 2071 साल धरान सुनसरीमा भयो। त्यहाँ तपाईँहरूले सुन्नुभयो होला खुला घोषणा सभामा उहाँले चाहिँ हामीले गोरा अङ्ग्रेजलाई पनि टिठ्याउनु हुँदैन है, यो गोरा अङ्ग्रेजहरूले नै हो यहाँको बाहुन क्षेत्रीहरूलाई बुद्धि सिकाउने, पैसा दिने, षड्यन्त्र सिकाउने यिनीहरू नै हुन् भनेर उहाँले हामीलाई चिनाएर जानुभएको थियो। आज यसो अन्तर्राष्ट्रिय स्तरको राजनीति हेर्दाखेरि, समाचारहरू सुन्दाखेरि इजरायल र इरानको लडाइँ भयो अरे, इजरायल र गाजाको लडाइँ सुरु भयो अरे, अनि रसिया र युक्रेनको लडाइँ भइराखेको छ अरे भनेर तपाईँहरूले सुन्न पाउनुहुन्छ नि होइन? त्यसमा हेर्नुहोस् त, अनि युद्ध विराम भङ्ग गर्ने प्रति गोरा आएर नै हो। त्यो हतियार सकिँदा चाहिँ के गर्दो रहेछ भन्दाखेरि युद्ध विराम गर्दो रहेछ। अनि फेरि हतियार जम्मा भइसकेपछि फेरि युद्ध चाहिँ युद्ध विराम चाहिँ भङ्ग गरेर चाहिँ आक्रमण गर्दछ। त्यस कारणले महामानव डाक्टर गोपाल गुरुज्यूले कहिले पनि बाहुन छेत्रीलाई टिठ्याउनु हुँदैन, विश्वास गर्नु हुँदैन भनेर चाहिँ जानुभएको कारणले हामीले साझा शत्रु चिनिसकेको हुनाले र चिनाउँदै गइराखेको हुनाले चाहिँ हाम्रो जित सुनिश्चित हुँदै आएको हो। र अर्को कुरो फेरि निर्वाचन आयोगले चाहिँ हत्याउँछ है भाइ, आत्तिनु हुँदैन। निर्वाचन आयोगले हत्याउन खोज्छ, पटक्कै आत्तिनु हुँदैन भन्नुभएको कारणले मलाई सजिलो भयो। नत्र भए त 2074 सालको स्थानीय चुनावमा हाम्रो चुनाव चिन्ह भाले नै त्यसरी खोसेर चाहिँ हत्याउने काम गर्यो। फेरि त्यसभित्रै सङ्गठनभित्र फेरि विवाद आयो, फसारे हुनेर हामी चुनावमा जान नजाने, कसैले चाहिँ आदिवासी जनजाति स्वीकार्यो हामीले भागै नलिने भनेको चाहिँ के हो त भन्दाखेरि चुनावमा अत्याउँछ है, अत्तालिनु हुँदैन है भनेर जानुभएको कारणले उहाँको निर्देशनलाई, उहाँले भनेर जानुभएको कुरालाई मैले पालना गर्दै जाँदाखेरि हामी दुर्घटनामा परेनौँ, हामी अगाडि बढ्न सफल भइराखेका छौँ। हिजोको कुरो, हिजो लासिम भाइ र हाम्रो सागर मङ्गोल भाइले चाहिँ हाम्रो उमेर त कलिलो हो दाइ, तर पनि हामीलाई अन्य दलका नेताहरूले, प्रशासनका प्रमुखहरूले पनि र हाम्रै अग्रजहरूले पनि, हामीभन्दा उमेरले पाकाहरूले पनि हामीलाई सम्मान गर्छ, इज्जत गर्छ। यो चाहिँ के भएको हो दाइ भनेर सोध्दै हुनुहुन्थ्यो। भाइ तपाईँहरूलाई सम्मान गरेको होइन, तपाईँहरूको उमेरलाई सम्मान गरेको होइन। 52 बातमा चाहिँ तपाईँहरू जिरो नै हो। न त तपाईँहरूलाई रामायणको कुरो थाहा छ, न त तपाईँहरूलाई महाभारतको कुरो थाहा छ, न त तपाईँहरूलाई कौटिल्यको अर्थशास्त्रको नीति थाहा छ, न त तपाईँहरूलाई चाणक्य नीति नै थाहा छ। तर तपाईँहरूले चाहिँ मङ्गोलवाद दर्शनको जुन बाटो छ नि, त्यो बाटोमा चाहिँ तपाईँहरू धेरै अगाडि बढिसक्नु भएको छ। तपाईँहरू त्यसमा त जेठो हो, तपाईँहरू त्यसमा चाहिँ अग्रज हो। त्यो बाहुनवादमा त हामी सबैजना जिरो हौँ, हामी जिरो शून्य छौँ बाहुनवादमा। बाहुनवादभित्र हामी बसेर हामीले जतिसुकै सङ्घर्ष गरे पनि, जतिसुकै पढे लेखे पनि, जतिसुकै साहित्यकार भए पनि, जतिसुकै भाषाविद भए पनि हामी सजिलै प्रकारले बाहुनवादको जुन एउटा बाटो छ, दर्शन छ, त्यो भित्र त हामी शून्य नै हौँ, जिरो नै हौँ। तर यो मङ्गोलवाद दर्शनभित्र चाहिँ फेरि हामी हिरो हौँ। त्यो बाहुनवादहरू चाहिँ फेरि यता फेरि जिरो हुन्छ। यसकारण तपाईँहरूको ज्ञानलाई, तपाईँहरूको विचारलाई, तपाईँहरूको योगदानलाई चाहिँ इज्जत गरेको, सम्मान गरेको भनेर मैले भाइहरूलाई यसरी हिजो सम्झाएको थिएँ। र अब के हुन्छ त भन्दाखेरि अब तपाईँहरूको अगाडि एउटा चुनौती आउँछ है। के चुनौती आउँछ त भन्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनको कुरा बुझिसकेपछि, मंगोल नेसनल अर्गनाइजेसनलाई मन पराइसकेपछि तपाईँहरूको अगाडि चाहिँ फेरि के आउँछ त भन्दाखेरि तपाईँहरूमा एक खालको पागलपन आउँछ। तपाईँहरूलाई धेरैले बौला पनि भन्छन् होला त्यतिखेर, किनभने दिन रात जय मङ्गोल भन्दै कुदेको कुदै घर छाडेर, व्यवहार छाडेर तपाईँहरू हिँडिसकेपछि सबैले बौला पागल भए भनेर भन्छन्। त्यो पागलपन आउनु चाहिँ स्वाभाविक हो। त्यो पागलपन आएन भने चाहिँ फेरि के हुन्छ त भन्दाखेरि भोलि आँटी र खाटी साहसी नेता बन्न सकिँदैन। त्यो पागलपन किन आएको त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको कुरा सुन्नुभयो, मंगोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण लिनुभयो, अनि त्यसपछि तपाईँले हिजो पढ्नुभएको शिक्षा पनि सबै केही काम नलाग्ने देख्नुभयो। तपाईँले हिजो पढ्नुभएको इतिहास पनि सबै झुटो रहेछ। तपाईँले गर्नुभएको राजनीति त्यो पनि गलत रहेछ। तपाईँले मान्नुभएको संस्कार पनि गलत रहेछ। तपाईँले मान्नुभएको धर्म संस्कृति पनि सबै गलत रहेछ, कामै नलाग्ने रहेछ भनेर बुझिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि पागलपन सुरु हुन्छ। र पागलपन सुरु भइसकेपछि तपाईँहरू यो सबै छाड्नु पऱ्यो नि त होइन र? हिजो तपाईँहरूले सिक्नुभएको शिक्षा पनि बेकामै रहेछ, सियो बनाउनु पनि काम नलाग्दो रहेछ। र तपाईँले पढ्नुभएको इतिहास, तपाईँले पढ्नुभएको साहित्य, तपाईँले मान्नुभएको संस्कार संस्कृति सबै जिरो भएपछि के हुन्छ त भन्दाखेरि जिरो भएपछि मात्रै यताबाट सुरु हुन्छ फेरि मङ्गोलवाद दर्शनतिर चाहिँ तपाईँहरूको पाइला एक स्टेप, दुई स्टेप, तिन स्टेप हुँदै अगाडि बढ्न थाल्छ। त्यसरी सबै एकपल्ट जिरोमा ल्याइ पुऱ्याउँछ, ल्याइ पुऱ्याउँछ, तपाईँहरूलाई ल्याइ पुऱ्याएर छाड्छ। किनकि यताको सबै नै धराशय भएर भत्केर खत्तम भएर गइसकेपछि जिरोमा आइसकेपछि मात्रै फेरि सुरुवात हुन्छ। यसरी सुरुवात गर्दै एक स्टेप, दुई स्टेप, तिन स्टेप हुँदै जानेहरूमा त मैले यहाँ आएर हेर्दाखेरि, मोरङमा आएर हेर्दाखेरि ए धनराज भाइ पनि जिरोमा पुगेर फेरि मङ्गोलवाद दर्शन सही बाटोमा चाहिँ उहाँको चाहिँ स्टेप चाहिँ एक स्टेप, दुई स्टेप गरेर अगाडि बढिरहेको छ। र त्यसपछि हाम्रो विकेन्द्रजीको पनि हालत त्यही हो, उहाँ पनि जिरोबाट जिरोमा पुगेर फेरि उहाँ चाहिँ एक दुई तिन गर्दै अगाडि बढ्दै हुनुहुन्छ। शिवकुमार राईको पनि त्यस्तै देखेँ मैले, उहाँ पनि जिरोमा पुगेर भर्खर अब बिस्तारै बिस्तारै एक दुई हुँदै अब पछिसम्म गएर हिरो बन्नुहुन्छ उहाँ पनि। र अर्को चाहिँ केही साथीहरूको नाम चाहिँ आउँदैन मलाई, अनुहार चाहिँ देख्दाखेरि चिन्दछु पनि, उहाँहरूको पनि अवस्था त्यही हो। र कसै कसैको चाहिँ अब के हो त भन्दाखेरि यताको बेचेर चाहिँ यता तिर्दाखेरि चाहिँ बराबरी हुने स्थितिमा पुगिसक्नु भएको छ। त यो आउन आवश्यक छ। यो पागलपन आइसकेपछि त्यस्तो हुन्छ, जिरोमा पुर्याउँछ। हिजो मामा र डाक्टर गोपालज्यूलाई पनि त्यस्तै भयो। उहाँले के भन्नुहुन्थ्यो त भन्दाखेरि, भाइ मलाई एक कप चिया सोध्ने पनि कोही पनि छैन भाइ भनेर उहाँले चाहिँ उहाँ पनि जिरोमा आउनु हुँदाखेरिको अवस्था हो त्यो। त मंगोल नेसनल अर्गनाइजेसनले अब चुनाव लड्नु पर्यो। 2064 साल माघ 15 गते चाहिँ दर्ता भइसकेपछि चुनाव लड्नु पर्यो। चुनाव लडिसकेपछि त अब मंगोल नेसनल अर्गनाइजेसनले लड्नुपर्ने चुनावमा समानुपातिको चुनाव भनेको चाहिँ सङ्गठनले लड्ने चुनाव हो। त्यसमा 10,000 धरोटी माग्यो। त्यो 10,000 धरोटी नहुँदाखेरि मामा डाक्टर गोपाल गुरुजीले, भाइ मेरो त सबै आन्द्रा भुँडी देखिने पर्यो, अब कसरी चाहिँ सङ्गठनको तर्फबाट लड्ने हो चुनाव भन्दाखेरि त्यो त्यतिखेरको कथा व्यथा सुन्दा तपाईँहरूलाई चाहिँ अचम्म लाग्न सक्छ। त्यसमा दिल्ली जानको लागि उहाँले 20,000 मलाई जुटाइदेऊ भन्नुभयो। त्यहाँ सोनिया गान्धी सरकारमा आएको छ र उसले मलाई खोजिराखेको छ अरे, म एकपटक पुगेपछि धेरै राम्रो हुन्छ भन्दा त्यतिखेर 20,000 पनि जुटाउन सक्यौँ हामीले। र पछि भूमिगत हुने समयमा फेरि उहाँले तिमीहरू कार्यकर्ता सबै मिलेर मलाई 1 लाख चाहिँ जुटाइदिनु पर्यो, किनकि मैले त्यहाँ खानुपर्छ, बस्नुपर्छ, पत्रिका पढ्नुपर्छ, अर्काको देशमा भूमिगत भएर बसिसकेपछि खर्च हुन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यतिखेर हामीसँग यो अनुरोध गर्दाखेरि यो चाहिँ दिनु पर्यो भनेर माग्दाखेरि चाहिँ त्यतिखेरको अवस्था भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन पनि जिरोमा शून्यमा आएको अवस्था हो त्यो त्यतिखेर। यो तपाईँहरूको जीवनमा पनि त्यो लागु हुन्छ। अब अर्को कुरो फल खाने कुरो भने मैले यो फल अब बल्ल फल खाने सुरु चाहिँ त्यसपछि भयो, त्यो टरेन त्यतिखेर। त्यतिखेरको त्यो चुनाव पनि लड्यौँ हामीले। त्यसपछि जानु परेन, भूमिगत बस्नु भयो, तर दिल्ली भेट्न जानु परेन, सबै यहीँबाट काम भयो उहाँको दार्जिलिङबाटै। यसकारण ती सबै जिरोमा आउनै पर्ने, जिरोदेखि चाहिँ फेरि 1 2 3 भएर अगाडि बढ्ने चाहिँ जुन समय हुन्छ, जुन अवस्था हुन्छ, त्यो टरेर गएको कारणले अब चाहिँ फल खाने समय हो यो। मैले 2025 देखि चाहिँ फल खाने सुरु हुन्छ भनेर मैले अगाडि नै घोषणा गर्नुको कारण के हो त भन्दाखेरि अब हेर्नुहोस्, मामु डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मैले लडेको राजनीतिक लडाइँ भनेको चाहिँ आउँदो भावी पिँढी नाति पनातिहरूले चाहिँ मालिक हुने, शासक हुने लडाइँ लडेको भन्नुहुन्थ्यो। आफ्नो लागि, छोराछोरीको लागि चाहिँ भन्नु भएन फेरि उहाँले। र अहिले यसो हेर्नुहोस् त, मैले अस्ति हाम्रो याम श्रेष्ठजी हुनुहुन्छ झापाको सैनिक बजारमा, उहाँको छोरो 1 वर्ष मात्रै पुग्दैछ। 1 वर्षको छोरोले के गर्छ त भन्दाखेरि यसो जयमङ्गल पनि गर्न जान्दछ, हात पनि मिलाउँदै हिँड्छ, जयमङ्गल गर्दै हात मिलाउँदै, जयमङ्गल गर्दै हात मिलाउँदै। 1 वर्षको नानी भनेपछि त्यो कुन पुस्ताको त भन्दाखेरि मामरो डाक्टर गोपाल गुरुङज्यूको चौथो पुस्ताको हो। र यहाँनिर सुरज भाइको छोरो पनि यहाँ गीत गाउँदै गरेको देख्छु। यत्रोजनाको जमातमा नधकाइकन नडराइकन त्यसरी गाउनुहुन्छ नि, त्यो चाहिँ के हो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले दूरदर्शी भएर, दूरद्रष्टा भएर धेरै टाढाको कुरा देखेर चाहिँ उहाँले त्यो लडाइँ लडिदिनु भयो र आफूले चाहिँ त्याग गर्नुभयो। आफ्नो स्वार्थ, आफ्नो जली यो सबै उहाँले चाहिँ त्याग गरेर चाहिँ लडाइँ लडिदिनु भएको कारणले अहिले तेस्रो पुस्ताको हेरौँ त, तेस्रो पुस्ताको साथीहरूलाई भाइहरूलाई हेर्नुहोस् त, सबैको राम्रो बाइक गाडी हुन्छ, राम्रो मोबाइल हुन्छ। त्यो चौथो पुस्ताको बच्चा बच्ची 1 वर्षको नानी हो हाम्रो यामजीको छोरो, त्यो टिकटिकै मोबाइल त छुँदा पनि छुँदैन रहेछ। उसलाई 30,000 भन्दा माथिको मोबाइल फेरि छाम छाम छुमछुम गरेर चलाउनु पनि जान्दछ फेरि, अचम्मको। र अर्को कुरो चाहिँ अब तपाईँले प्रशिक्षण लिएर प्रशिक्षण बुझेर अरूलाई पनि बुझाउन सक्ने भइसकेपछि पनि के हुन्छ त भन्दाखेरि त्यो त मैले जुन कुरा भन्दैछु त्यो त नीतिगत कुरा भन्दैछु, व्यवहारिक पक्षका कुराहरू भन्दैछु, राजनीतिक कुराहरू त साथीहरूले दर्शन र सिद्धान्तको कुराहरू त साथीहरूले प्रस्ट्याइसक्नु भएको छ। र मैले जुन कुरो भन्दैछु त्यो सानो कुरोले नै अल्झिराखेको हुन्छ, बिग्रिराखेको हुन्छ। अब सबैभन्दा हाम्रो के छ त भन्दाखेरि अब हामी सफल हुनको लागि एकले अर्कालाई सहयोग गर्नुपर्ने हुन्छ। लोग्ने र स्वास्नीको सम्बन्ध चाहिँ साह्रै राम्रो हुनुपर्छ, प्रगाढ हुनु पर्यो। र लोग्ने र स्वास्नीको सम्बन्ध चाहिँ फेरि ठिक छैन भने, सही छैन भने चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ। अहिले स्वास्नी मान्छे अगाडि बढ्दैछन् भने अब श्रीमानले सहयोग गर्नु पर्यो। श्रीमान अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ फेरि के गर्नु पर्यो त भन्दाखेरि स्वास्नी मान्छेले सहयोग गर्नु पर्यो। र मैले अगाडि पनि भनेको थिएँ, एउटा घोषणै गरेको थिएँ, के गरेको थिएँ भन्दाखेरि सबैले यो कुरा बुझुन्, मनन गरून् र पालना गरून् भनेर मैले धेरै अगाडि पनि भनेको थिएँ, 10-12 वर्ष अगाडि। अब चाहिँ हामीले चाहिँ अबको युवा भाइ बहिनीहरूले चाहिँ 35 वर्षसम्म बिहे गर्नु हुँदैन है, 35 वर्ष पछाडि मात्रै बिहे गर्नुपर्छ है भनेर भनेको थिएँ। त्यो भन्नु नहुने रहेछ, त्यो सम्झाइदिएको जस्तो पो हुँदो रहेछ। आखिरी पालना गर्नेले गरिहाल्छन् होइन, तर सार्वजनिक रूपले चाहिँ भन्नु गाह्रो हुँदो रहेछ, नभन्दा पनि हुँदो रहेछ, हुने रहेछ। मैले किन भनेको थिएँ त भन्दाखेरि मान्छेको वयस चाहिँ दुईपल्ट आउँछ, एकपटक चाहिँ 35 वर्ष पछाडि आउँछ, अर्को चाहिँ 15-20 वर्षको उमेरमा आउँछ। र 35 वर्षसम्म मात्रै हाम्रो मन मस्तिष्कले चाहिँ ज्ञान हासिल गर्ने, शिक्षा लिन सक्ने, नयाँ विचारहरू, नयाँ दर्शनहरू, नयाँ कुराहरू चाहिँ लिन सक्ने, पचाउन सक्ने भनेको चाहिँ 35 वर्षको उमेरसम्म मात्रै हो। 35 वर्षको उमेरपछि त 35 वर्ष अगाडि सिकेको कुराहरू, जानेको कुराहरू नै विज्ञ भएर, विश्लेषक भएर, यसरी चाहिँ अनुभवी भएर चाहिँ त्यही कुराहरू नै पस्केर दिने हो। 35 वर्ष अगाडि सिकेको कुराहरू नै पस्केर दिने हो। र मामा डाक्टर गोपाल गुरुज्यूले पनि 35 वर्ष पुरा भइसकेपछि मात्रै उहाँले बिहे गर्नुभयो। 35 वर्ष उहाँले 35 वर्षको उमेरसम्ममा उहाँले चाहिँ नेपाललाई लागेको वास्तविक रोग के हो, वर्णभेदी रोग हो भनेर उहाँले पत्ता लगाइसक्नु भएको थियो। त्यो पत्ता लगाउनुभन्दा उहाँले चाहिँ देश दौडा गर्नुभयो, कोही बेला पत्रकार भएर, कोही बेला शिक्षक भएर, कोही बेला मानव अधिकारवादी भएर र अन्तर्राष्ट्रिय जगत पनि घुम्नुभयो उहाँले। त्यही भित्रमा पत्रकार भएर German, Japan, Hong Kong, Sri Lanka, China त्यतिखेर घुम्नुभएको। यसकारण उहाँलाई चाहिँ 35 वर्ष पछि बिहे गर्नुभएको कारणले उहाँले प्राप्त गर्नुपर्ने ज्ञानहरू, सिक्नुपर्ने कुराहरू, शिक्षा दीक्षा नै सबै उहाँले अगाडि नै लिइसक्नु भएको थियो। र त्यसपछि सीता बुद्धको कुरा गरौँ, महामानव सीता बुद्धको पनि कुरा गरौँ। महामानव सीता बुद्धले पनि 35 वर्षको उमेरमा उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको। तर सीता बुद्धले चाहिँ अगाडि नै बिहे गर्नुभएको थियो, 35 वर्ष अगाडि नै बिहे गर्नुभएको थियो। 29 वर्षको उमेरमा त उहाँ देश निकाला हुनुभएको थियो। त्यो 29 वर्ष अगाडि नै उहाँको छोरो राहुल छोरो थियो। त्यसकारण उहाँको ज्ञान चाहिँ पुरा भएको थिएन। उहाँले अझै ज्ञान, अझै शिक्षा, अझै दीक्षा चाहिँ लिनुपर्ने थियो। यसकारण महामानव सीता बुद्ध चाहिँ 29 वर्षदेखि लिएर 6 वर्ष भनेपछि 6 वर्ष चाहिँ सीता बुद्धले कठोर जीवन, कष्टप्रद जीवन चाहिँ उहाँले बिताउनु पर्यो। त्यो 35 वर्षको उमेरमा चाहिँ उहाँले पनि बुद्धत्व ज्ञान भनेको मङ्गोल दर्शन चाहिँ प्रतिपादन गर्नुभयो। त्यसपछि 36 वर्षदेखि सुरु गर्नुभयो प्रचार प्रसार गर्न। दुवैजनाले 44-44 वर्षसम्म प्रचार प्रसार गरिसकेपछि आफ्नो यो दर्शनलाई, मङ्गोल दर्शनलाई अगाडि बढाइसकेपछि दुवैजना चाहिँ 80-80 वर्षको उमेरमा उहाँहरूको महामृत्युवरण भयो। यसकारण हामीले कि त महामानव डाक्टर गोपाल गुरुङले जस्तै 35 वर्ष पछि बिहे गर्नु पर्यो, कि त अगाडि नै बिहे गर्ने हो भने सीता बुद्धले जस्तै गृहत्याग गर्न सक्नु पर्यो। अब त्यस बिचमा पनि के छ त भन्दाखेरि अब ब्यालेन्स मिलाउने कुराहरू छ, ब्यालेन्स मिलाएर लैजाने कुराहरू छ। मैले पनि अगाडि नै बिहे गरेको, 35 वर्ष अगाडि 21 वर्ष पनि बिहे गरेको मैले पनि। तर पनि बुद्धलाल मेचेले चाहिँ कसरी ब्यालेन्स मिलाउँदै होला भन्ने कुरा पक्कै पनि आउन सक्छ, यो क्वेसन उठ्न सक्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मलाई 15 दिन मात्रै छुट्टी दिनुहुन्थ्यो। तिम्रो खेती कति छ भन्नुहुन्थ्यो, थोरै छ, मैले बताइदिन्थेँ 8-9 कट्ठा। 15 दिनमा सिधाउँछौ भन्दाखेरि सिधाउँछु दाइ भनेपछि अनि 15 दिन चाहिँ छुट्टी दिनुहुन्थ्यो। अरू समय चाहिँ, अरू दिन चाहिँ प्रत्येक दिन एउटा न एउटा काम लगाइराख्नुहुन्थ्यो, एउटा न एउटा चाहिँ ड्युटी दिइरहनुहुन्थ्यो। यसकारण मेरो चाहिँ एक प्रकारले सीता बुद्धको जस्तै हो। सीता बुद्धको जस्तै मैले पनि गृह त्याग गरेको जत्तिकै भएको कारणले चाहिँ म यो ठाउँमा आउन सफल भएको हो। यसमा अब ब्यालेन्सको कुरा आउँछ। ब्यालेन्स भने चाहिँ घरबाट नै तपाईँलाई चाहिँ ब्रेक लगाइदियो भने, घरमै तपाईँको लोग्ने स्वास्नीको चाहिँ रिलेसन चाहिँ सही भएन भने प्रगति न लोग्नेको प्रगति हुन्छ न स्वास्नीको प्रगति हुन्छ। यस कारणले चाहिँ अब के चाहिँ सिक्नु पर्छ त भन्दाखेरि अब स्वभाव र गुण हुन्छ। नारीहरूको महिलाहरूको स्वभाव र गुण भनेको चाहिँ अरू केही चाहिँदैन, सबैभन्दा अचुक औषधि भनेको प्रशंसा हो। प्रशंसा चाहिँ गरिदिनु पर्यो। तपाईँहरूले अब खाना खाँदाखेरि अब नुन चर्को भयो, के पकाएको यस्तो ठाडो भन्नु थाल्नुभयो भने ब्रेक त्यहीँबाट ब्रेक लाग्यो। नुन चर्को भए पनि, गिलो भए पनि, डढेको भए पनि तपाईँहरूले चाहिँ प्रतिक्रिया, नेगेटिभ प्रतिक्रिया त्यो चुप्प लागेर खानु सक्नु पर्यो। अनि अब श्रीमतीले कपडा लगाएको होइन, मेकअप गरेकोमा पनि मन पराउनु भएन भने बर्बाद भयो। त्यतिखेर सुहाएको छैन भने पनि त्यो अस्ति लगाएको कपडाले चाहिँ साह्रै सुहाएको थियो, भनेर पनि त्यो ब्यालेन्स मिलाउँदै लैजानु पर्ने हुन्छ। नत्र भए तपाईँहरूले चाहिँ के हुन्छ त भन्दाखेरि धेरै कुरा चाहिएन। तपाईँले सुन चाँदी होइन, अब आकाशकै तारा जुन जेसुकै तपाईँले ल्याइदिनु भए पनि तपाईँको बोली रुखो छ भने, तपाईँको बोली मिठास छैन भने, तपाईँले प्रशंसा गर्न जान्नुभएको छैन भने त्यो एकै छाक हुन्छ। तर बिना पैसाको प्रशंसा चाहिँ गर्न सिक्नु पर्यो। त्यो प्रशंसा गर्न पनि गाह्रो हुँदो रहेछ। मलाई डाक्टर गोपालजीले चाहिँ तिमीले चाहिँ तिम्रो श्रीमतीलाई त भन्छौ कि तिमी भन्छौ कि तपाईँ भन्छौ भनेर सोध्नुभयो। तपाईँ र तिमीतिर जाँदै गएन मेरो ध्यान, त्यही भएर त नै भन्छु भने कि। त्यसपछि हाम्रो फितलमा एकजना भाउजू हुनुहुन्छ सुमित्रा याङमाली, उहाँलाई चाहिँ तिमी शान्तिला धिमालकोमा पनि जाऊ, टोमराज लिम्बूकोमा पनि जाऊ, ज्योतिमानकोमा पनि जाऊ र कसकोमा पठाउनु भएछ। अनि श्रीमतीलाई चाहिँ के भन्दो रहेछ, त भन्दो रहेछ कि तिमी भन्दो रहेछ कि तपाईँ भन्दो रहेछ, त्यो बुझेर आउला भनेर चाहिँ ड्युटी खटाउनु भएको रहेछ। मलाई चाहिँ दाइले चाहिँ त्यही सोध्नुहुन्थ्यो, म त नै भन्छु दाइ भनिदिइहालेँ मैले। त भनिसकेपछि यो मान्छे अब अगाडि बढ्न सक्दैन भन्ने भएछ। त्यसकारण दाइले एउटा उदाहरण दिनुभयो, मैले कहिले पनि श्रीमतीलाई त भनिनँ, तिमी भने मैले तिमी भन्छु र आफ्नो लत्ता कपडा पनि आफै धुन्छु, कहिले पनि धुन पनि लगाइनँ भनेर चाहिँ उहाँले चाहिँ एउटा सहयोग पाओस् यो भाइले। उसको बोली वचन व्यवहार रुखो भएको कारणले उसले भोलि अप्ठ्यारो परिस्थितिमा पनि सहयोग पाउँदैन भन्ने थियो। त्यो ठुलो त्यसमा रहस्यमय कुरो छ, ठुलो कुटनीतिक कुराहरू छ। त्यही एकजना हाम्रो अग्रज हुनुहुन्छ, 4वटा भिटा जति चाहिँ उहाँले उहाँको श्रीमतीले पास गरिदिनु भयो, तर कहिले पनि खुसी भएन भन्नुहुन्छ उहाँले। त्यो बोली पनि त मिठास हुनु पर्यो होइन, तपाईँको व्यवहार पनि त मिठास हुनु पर्यो, सुध्रिनु पनि पर्यो नि। फेरि सुध्रिनु पर्यो भने त अब महिला र पुरुष फोटो खिच्दाखेरि पनि एउटा याद गर्नुहोस् है तपाईँले, किनकि मैले नीतिगत कुरा गर्दैछु। तपाईँ भोलि सफल हुनुको लागि 1 इन्ची चाहिँ तपाईँले फाँका राख्नै पर्छ। 1 इन्ची फाँका राखेर मात्रै फोटो खिच्नुहोस्। भोलि त्यही तपाईँ त्यसैले भोलि तपाईँलाई चाहिँ सही ठाउँमा पुग्नु दिँदैन। र यही कुरा चाहिँ मैले चाहिँ अस्ति झापामा सुनाएको थिएँ। सुनाउँदा त एकजना भाइ त साह्रै हदै पार गर्नुभएछ उहाँले चाहिँ। के गर्नुभयो त भन्दाखेरि बोली पनि मसिनो भयो साथीको है, अनि यो स्वर पनि मिठास है, कहाँ छौ म्याडम भन्न थाल्यो क्या साथीले। अनि उहाँको म्याडमलाई पनि अचम्म परेछ, 12 वर्षसम्म रुखो बोलेको मान्छेले त कहाँ छस् कहाँ मरेको छस् भन्ने मान्छेले म्याडम कहाँ हुनुहुन्छ तपाईँ, आइपुग्नु भयो भने घरमा यो पकाइराख्नुहोस् है भन्दाखेरि निकै भएर अड्किनु भएछ श्रीमती पनि। अनि यो कानले के अचम्म सुन्नु पऱ्यो भन्ने पनि है। अनि त्यसपछि चाहिँ त्यति साह्रो हदै उहाँले चाहिँ त्यो थाहा पाउँछ नि फेरि ठिक्कको प्रशंसा गर्नु परेको त त्यो हदै पार गर्नु थाहा पाउँछ क्या। अनि फेरि लोग्ने मान्छेले त्यति चाहिँ गरिदिनुहोस्, प्रशंसा, पैसा लाग्दैन प्रशंसा होइन, प्रशंसा गर्दा। तर मैले पनि हेर्नुहोस् त्यसरी। अनि मलाई दाइ अब डाक्टर गोपालजीले उहाँलाई सूत्र सिकाउनु भयो, कसरी व्यवहार गर्दै होला यतिखेर दाइले कसरी ब्यालेन्स मिलाउँदै होला भनेर चाहिँ मलाई बुझ्न मलाई सोध्न खोज्नुहुन्छ साथीले। मेरो घरमा पनि जानुहुन्छ। म चाहिँ प्रायः रिसर्च सेन्टरमा बस्छु, मगर रिसर्च सेन्टरमा, र प्रायः जस्तो जिल्ला बाहिर नै हुन्छु नि त। अनि कहिलेकाहीँ घर गयो भने चाहिँ मैले चाहिँ अब खाना खाँदाखेरि के गर्छु त भन्दाखेरि हामीले रिसर्च सेन्टरमा तेल सरी पकाउँदाखेरि पनि 12 मसला र 18 मसला हाल्दाखेरि पनि तिमीले त केही नहालिकन तिमीले थोरै तेल हालेर यति मिठो पकाउँछ कसरी हौ, तिम्रो हातमा जादु छ के हो मात्रै भनिदिनुपर्छ, एक वर्षले शान्ति हुन्छ। यो सूत्र चाहिँ मैले अपनाएको सूत्र हो, होइन? एक वर्षसम्म शान्ति हुन्छ, शान्तिपूर्वक तपाईँले आफ्नो अभियान अगाडि बढाउन सक्नुहुन्छ। र फेरि लोग्ने मान्छे चाहिँ के हुन्छ त भन्दाखेरि, त्यो लोग्ने मान्छेहरू चाहिँ तपाईँले देख्नु भएको छ नि, 35 वर्ष पछाडि पनि पैसा आउँछ भने नि मैले 70 वर्षसम्मको बिहे गरिराखेको हुन्छ है, फेरि बच्चा पनि जन्माइराखेको हुन्छ फेरि, होइन? र यता श्रीमतीहरूले पनि के गर्नु पर्यो त भन्दा यो त एकदम नीतिगत कुरा हो। फेरि त्यो डाक्टर गोपाल गुरुजीले चाहिँ सिकाएर जानुभएको कारणले अब स्वास्नी श्रीमतीहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि सधैँ एकै खालको पकाइदिनु भएन नि, सधैँ अचार दाल अचार मात्रै पकाइदियो भने त के हुन्छ त भन्दाखेरि अनि दोक्ने मान्छेले पनि कहाँ मिठो पाउँछ त्यता जान थाल्छ। फेरि लोग्ने मान्छे चाहिँ मा लन्ठो यति मात्रै गरिदिनु, त्यो सधैँ एकै खालको नपकाइदिनु, होइन? कहिले चाहिँ सिद्राको अचार, कहिले अदुवाको अचार, कहिले टमाटरको अचार, होइन? खालको खालको अचार स्वाद चाहिँ फेरि फेरि दिनु, त्यो लन्ठुवा कहीँ जाँदैन। अनि कपडा पनि एकै खालको मैला लाएर नबस्नु, होइन? कपडा पुरानो भए पनि फेरि फेरि लाउनुपर्छ। खानेकुरामा चाहिँ होइन स्वाद चाहिँ फेरि फेरि दिनु भने त्यो लोग्ने जस्तो लन्ठो कोही पनि हुँदैन, कहीँ जाँदैन। अनि श्रीमतीले पनि फेरि मैले त लन्ठु बनाएँ मक्ख बनाएँ भनेर फेरि त्यो घमण्ड नगर्नु है। फेरि 55-60 वर्ष कटेपछि त फेरि बिहे गर्दैन नि, फेरि धन सम्पत्ति भए पनि आइमै मान्छेले बिहे गर्दैन नि त्यतिखेर। तपाईँ 60 वर्ष कटेपछि बिहे गर्दैन कि। त्यो वृद्ध अवस्थालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। बुढेसकालमा मैले दुःख पाउँछु कि भन्ने कुरा चाहिँ पहिल्यै ख्याल गर्नुपर्ने हुन्छ। यसकारण तपाईँले 45 वर्ष अगाडि नै अब छोड्दै नछोड्ने गरी मिठो मिठो खिलाएर परिकारहरू होइन, मिठो मिठो खिलाएर राम्रो कपडाहरू लगाएर चाहिँ तपाईँले चाहिँ पेवा बनाइराख्नुहोस्, छोड्दै नछोड्नुहोस्। के भन्नुहोस् त भन्दाखेरि अब भला है बुरा है जैसा भी है मेरा पति मेरा देवता है भन्दै तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि छोड्दै छोड्नु भएन। फेरि बुढेसकालमा फेरि के गाह्रो हुन्छ त भन्दाखेरि स्वास्थ्य मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। 60 55 कटेपछि 60 कटेपछि अरूले हेर्न छोड्छ। पैसा भए पनि जति धन सम्पत्ति भए पनि बिहे हुँदैन क्या तपाईँ। तर लोग्ने मान्छेको चाहिँ 60 70 80 वर्ष बिहे गरिराखेको हामीले देख्छौँ नि होइन, सुन्नु पाउँछौँ नि होइन। त्यसकारण मसँग अब तपाईँहरूले दिने, तपाईँ महान हुनुहुन्छ नि त होइन, तपाईँहरूले त्यत्तिको मेहनत गर्ने, यत्तिको यो त देशभित्र मात्रै होइन नि, बाहिर प्रवासहरूमा पनि मोरङ जिल्लाको चाहिँ गुणगान भइराखेको हुन्छ, गुणगान गाइराखेको हुन्छ। यसकारण तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरू त्यागी हुनुहुन्छ, तपाईँहरूको योगदान छ, लगाव छ, र यो चाहिँ खेर नजाओस् भनेर चाहिँ त्यो अलिकति नीतिगत कुरा हो, त्यो व्यावहारिक कुराहरू हो। त्यस कारण मैले तपाईँहरूलाई यो अब रमाइलो भने पनि यसलाई चाहिँ त्यो सही कुरो हो। त मलाई चाहिँ धेरै साथीहरू के गर्छन् त भन्दाखेरि मेरो घरमा आउँछन्, मलाई भेट्न आउँछन्, तर मसँग भेटघाट भइसकेपछि चाहिँ अनि घरतिर कुरा गरेको सुन्छु है, म घरतिर फोन गरेको सुन्छु, उताबाट के सोध्दो रहेछ त भन्दाखेरि सर कस्तो हुनुहुँदो रहेछ भनेर सोध्दो रहेछ। अनि साथीहरूले चाहिँ के भन्दो रहेछ त भन्दाखेरि सर त साह्रै रमाइलो हुनुहुँदो रहेछ होइन भनेर त्यो जवाब चाहिँ दिएको सुन्छु क्या म। त्यो यो मङ्गोलवाद दर्शनमा चाहिँ म निकै नै जान्दछु नि त, मैले निकै नै धेरै नै सिकेको छु, डाक्टर गोपाल गुरुङजीले सिकाउनु भएको छ होइन। तर मलाई भेट्न आउनेहरू, मसँग केही दिन केही समय हेर्नेहरूले चाहिँ घरतिर खबर पठाउँदाखेरि दाइ त रमाइलो हुनुहुँदो रहेछ, ठट्टा गर्नुहुँदो रहेछ भनेर चाहिँ भन्नुहुन्छ। त्यो चाहिँ खासमा मैले के भनेको त भन्दाखेरि यो मङ्गलबार दर्शनमा चाहिँ म अलिक अगाडि नै छु नि त, निकै जान्दछु नि त। यसकारण त्यो भर्खर नयाँ आउनेहरूले चाहिँ जस्तै क ख ग घ अङ्ग हुन्छ नि होइन, 1 2 3 4 5 हुन्छ। अनि उसले चाहिँ बिचको अङ्क बिर्स्यो भने 1 2 4 5 भन्यो भने चाहिँ 3 त बिर्स्यो नि उसले। त्यतिखेर चाहिँ मैले चाहिँ रमाइलो गरेको हुन्छु, ठट्टा गरेको हुन्छु, 3 त पोली खाएको क्या हो भन्छु क्या। त्यसलाई दाइले रमाइलो हुनुहुँदो रहेछ भनेर होइन, क ख ग घ अङ्गमा क ख घ अङ्ग भन्नुहुन्छ नि त, उनीहरूले भर्खर सिक्न आउनु भएको नि त। त्यतिखेर चाहिँ मैले यहाँ गल्ती भयो, यहाँनिर चाहिँ सुधार्नुपर्छ भनेर चाहिँ मैले रमाइलो गरेर चाहिँ क ख घ अङ्ग भन्नुभयो, ग चाहिँ पोली खानुभयो क्या हो भनेर चाहिँ भनेको हुन्छु। त त्यसैलाई नै के गरेको हुन्छ त भन्दाखेरि दाइले रमाइलो गर्नुहुँदो रहेछ, दाइले ठट्टा गर्नुहुँदो रहेछ भनेर चाहिँ भन्नुहुन्छ। तर मैले त यो बिचमा चाहिँ कति दिनसम्म चाहिँ के गरेँ त भन्दाखेरि त्याग गरेँ। म सानोदेखि रमाइलो गर्ने मान्छे नै हो, तर मैले मामा डाक्टर गोपाल गुरुङज्यूलाई पाइसकेपछि उहाँको सपना पुरा गर्नको लागि चाहिँ यो रमाइलो गर्ने कुराहरू, यो ठट्टा गर्ने कुराहरू चाहिँ मैले चाहिँ त्याग गर्नु पर्यो, बन्द गर्नु पर्यो, प्रतिबन्ध नै लगाउनु पर्यो। त्यो सानोमा मैले चाहिँ रमाइलो गरेको चाहिँ मेरो गाउँमा गएर तपाईँहरूले मेरो दौतरिकाहरूलाई भेट्नुभयो भने प्रायः सबैको त्यो ठट्टा गरेर सबैको उपनाम मैले राखेको छु। कसै कसैको नाम त यस्तो चर्चित भयो कि तपाईँको चर्चामा पनि आयो है। यसकारण मैले चाहिँ अहिले चाहिँ किन रमाइलो गर्छु साथीहरू कहिलेकाहीँ भन्दाखेरि अब सबैभन्दा ठुलो कुरो के हुन्छ त भन्दाखेरि सबैभन्दा चिन्ताको कुरो, सबैभन्दा तपाईँको एकदम ध्यान दिनुपर्ने होइन के हो त भन्दाखेरि आफू पछिका सन्तानहरूले, आफू पछिका पुस्ताहरूले, आफू पछिका छोराछोरीले कुरा बुझे कि बुझेनन्, सुने कि सुनेनन्, बुझेर अरूलाई बुझाउनु थाले कि थालेनन्, अरूलाई सुनाउनु थाले कि थालेन, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। त मामला डाक्टर गोपाल गुरुङज्यूले पनि 2064 सालमा असाध्यै खुसी हुनुभयो। किन त भन्दाखेरि उहाँले लड्नुभएको जुन राजनीतिक लडाइँ थियो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि, त्यो आयो र मंगोल नेसनल अर्गनाइजेसनले 2064 माघ 15 दर्ता पायो। त्यसपछि उहाँ असाध्यै खुसी हुनुभयो, किनकि मैले लडेको, मैले त्याग गरेको, सङ्घर्ष गरेको कुरा चाहिँ म पछिका पुस्ताहरूले, छोराछोरीले कुरा बुझे त उनीहरूले यो कुरा अब सार्छन्, तिनीहरूले अब यो कुरा चाहिँ व्यापक रूपले पुर्याउँछ, सम्झाउँछ, अब मलाई आपत्ति परेन, अब मैले त्यसमा चिन्ता लिनु परेन भनेर चाहिँ उहाँ असाध्यै खुसी हुनुभएको थियो। यस्तै अहिले हाम्रो भाइहरू, प्रशिक्षक भाइहरू, अहिले उहाँहरू त मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यकारिणी सभामै पुग्नु भएको छ, दोस्रो पुस्ताको भाइहरू हुनुहुन्छ उहाँहरू। यसरी उहाँहरूले यत्रो कुरा बुझिसकेपछि मैले त भन्दै आएको 9 वर्षदेखि भन्दै आएको छु। 9 वर्ष भनेको चाहिँ मामलो डाक्टर गोपाल गुरुङज्यूको 2073 सालमा देहान्त भइसकेपछि बाध्य भएर मैले बोल्नु कर लाग्यो। त्योभन्दा अगाडि चाहिँ मैले सुन्दै मात्रै आएको थिएँ। अलिकति वाक्य चाहिँ कहाँ फुटेको थियो त भन्दाखेरि 2064 सालमा चुनाव लडेँ, किनकि मेरो उमेर शान्तिलाल धिमालजीको उमेर र टोमराज लिम्बूको उमेर मात्रै पुगेको थियो। हाम्रो सन्तोष भाइ, श्याम भाइ, सानबहादुर, दिलीप धिमाल कसैको पनि उमेर पुगेको थिएन। यस कारण त्यतिखेर उम्मेदवार लड्दाखेरि अलिकति वाक्य फुटेको थियो। र 2073 पछि त मैले बाध्य भएर बोल्न कर लाग्यो, बोल्न थालेँ, साथीहरूलाई सुनाउन थालेँ, दाइको कुरो यो, दाइको मार्ग यो हो, यसरी जानुपर्छ भनेर सुनाउँदै आएको कुरो आज 9 वर्ष पुरा भइसक्यो सुनाइसकेको, 9 वर्ष पछाडि चाहिँ सर्लक्कसँगले यसरी कुरा सरेको हुनाले चाहिँ म अत्यन्त खुसी छु र समयले पनि डेटो काटिसक्यो र तपाईँहरू प्रशिक्षार्थी जो मोरङ जिल्लावासी होनहार योद्धा नेता कार्यकर्ता तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको त अब मैले अघि नै बखानै गरेँ, त म किन आउनु पर्छ यहाँ त भन्दाखेरि तर भन्ने कुरो त केही पनि छैन, मैले सबै साथीहरूलाई अगाडि भनिसकेँ। तर पनि अघि कुटनैतिक कुरो थियो नि त, सम्भावित क्षेत्रमा के गर्ने भन्ने कुरो छ नि, त्यसको लागि मैले प्रोत्साहन दिनको लागि, हौसला बढाउनको लागि मात्रै यहाँ आएको हो। र प्रशिक्षक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य भएको घोषणा गर्छु। हस्त जय मङ्गोल।